है। Thank you, thank you very much, thank you very much. ल
नमस्कार सबैजनामा, यहाँ देख्न सक्नुहुन्छ पठाउने हङकङ श्रीजुङ समुदाय, पाउने श्री हर्कराज साम्पाङ प्रमुख धरान उपमहानगरपालिका सुनसरी, जो हाम्रो ब्लगर राजेश शाक्यज्यूको हातबाट हस्तान्तरण हुँदैछ।
ल
यता नाम देखाइदिनु न, नाम देखाइ।
धन्यवाद। हाम्रो राजेशजीले दिनुभयो है, दिनुभयो है।
अलिकति नाम देखाइदिनु न।
नाम देखाइ।
ल thank you. यो भुइँमा राख्नु हुँदैन, यहाँ लिएर यता राख्ने है त। ल ल
नाम हो।
ल, thank you.
पाउने
श्रीजुङ समुदायबाट। ल यहाँ राख्नु है।
हङकङ श्रीजुङ त्यही राखौँ है यहाँ।
ल के अरे केही भन्नुहुन्छ तपाईँ?
हङकङबाट है।
म डाइरेक्ट बोलेँ है त। हाम्रो चाहिँ के अरे हङकङ श्रीजुङ समुदायबाट चाहिँ यो के हो यो चिज? ग्लोभ्स, सेफ्टी ग्लोभ्स भन्नुको मतलब यो काम गर्दाखेरि हातमा काँडाहरू नबिजोस्, हातहरू चाहिँ अनावश्यक रूपमा के अरे काटिने होइन, के अरे घोच्ने किन नहोस् भनेर चाहिँ सुरक्षाको लागि भनेर उहाँहरूले हामीलाई पन्जा पठाइदिनु भएको रहेछ हङकङबाट। र यो समुदायमा श्रीजुङ समुदायमा आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पार्सललाई हामी कहाँ लिएर हस्तान्तरण गर्नुहुने हाम्रो राजेश शाक्यज्यू, अत्यन्तै राम्रो कुशल फोटोग्राफर, साथै उहाँ एउटा मिडियाकर्मी पनि भन्छु, फोटो पत्रकारिता पनि पत्रकारिता नै हो त्यो होइन। उहाँले अत्यन्तै राम्रो आकर्षक फोटोहरू खिच्न सक्नुहुन्छ र उहाँले आफ्नो तर्फबाट चाहिँ उहाँले धेरै राम्रो राम्रो योगदानहरू पनि दिइराख्नु भएको छ। जस्तै अब यो हाम्रो म हुँ श्रमदाता भन्ने टी सर्टको चाहिँ नि डिजाइन कर्ता पनि उहाँ नै हुनुहुन्छ है। यो पनि मैले भन्न चाहेँ। अहिले त्यो टी सर्टको माग थुप्रो छ, तर त्यो बजारमा किन्न पाउने टी सर्ट होइन, त्यो चाहिँ कमाउने टी सर्ट हो है। जो चाहिँ नियमित रूपमा श्रमदानमा आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरा कमाउनुहुन्छ र हामी उहाँलाई दिन्छौँ र चिनोको रूपमा र सन्देशको रूपमा पनि त्यसलाई हामीले ग्रहण गर्छौँ। र त्यो टी सर्टको एउटा विशेषता चाहिँ त्यो टी सर्ट लगाइसकेपछि त्यो टी सर्ट धारण गर्ने व्यक्तिले जे पाए त्यो गर्नु हुँदैन, जथाभावी बोल्नु हुँदैन, जे पाए त्यो खानु हुँदैन है, नहुने नहुने क्रियाकलाप गर्नु हुँदैन भन्ने पनि मैले भनिरहेको छु। र त्यो टी सर्ट उहाँले बनाउनु भएको हो। र हाम्रो अभियानमा हाम्रो राजेशजीले धेरै योगदान दिनुभएको छ। उहाँ आफ्नो आफ्नो तरिकाले दिने हो योगदान होइन। अब उहाँले पनि श्रमदान गरिराख्नु भएको छ क्या होइन। यहाँ मिडियाकर्मी साथीहरू सबैले श्रमदान गरिराख्नु भएको छ, आफ्नो आफ्नो तरिकाले दिने हो होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ जुन उहाँको एउटा कौशल छ त्यो कौशललाई चाहिँ डेडिकेट गरेर उहाँले धेरै गरिराख्नु भएको छ। र वन्स अगेन हाम्रो श्रीजुङ समुदाय हङकङमा बस्नुहुने हाम्रो कामलाई हेरेर चाहिँ केही सहयोग हामी पनि गरौँ नि त भनेर चाहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र सफल कार्यकालको कामना गर्दछु। जे उद्देश्य राखेर त्यहाँ जानुभएको हो होइन, मलाई लाग्छ धेरै जसो त अब घरकै दुःखले हामी विदेश जान्छौँ, त्यो पनि होला, कतिको अरू नै उद्देश्यहरू होला, ती जे जति उद्देश्य हो ती सबै कुराको उद्देश्यहरू प्राप्त हौँ, म त्यो कामना गर्दछु। र हामीसँग आबद्ध भएर यो श्रमदान अभियानलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्णलाई सबै चाहिँ नि अगुवाई गर्नुहुने श्रमदाताहरू होइन, साथै सहयोग गर्नुहुने समर्थन गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र एउटा गुड न्युज, फेरि हामी अर्को टी सर्ट पनि होइन, हामी अर्को भर्सन टी सर्टको अर्को भर्सन पनि हामी निकाल्दैछौँ र त्यसको डिजाइनको क्रममा छौँ होइन, त्यो पनि एउटा राम्रो टी सर्ट बन्छ। एनिवेज हामी सबैको यो सामूहिक जुन प्रयासले धरानमा जे कुरा भइराखेको छ त्यो ऐतिहासिक छ होइन। यो एक दिनको एक छिनको रहर नभएर यो चाहिँ पक्का तपाईँको चाहिँ नि जसरी सडकको दुई किनारा हुन्छ होइन, त्यसरी नै तपाईँको चाहिँ एकतिर हाम्रो बजेटको काम हुन्छ भने एकतिर हाम्रो श्रमदानको काम हुन्छ। भोलि सोमबार 2080 साल साउन महिनाको 20 गते बिहान 6 बजे हामी धरान 18 को ग्रिन टी, जहाँ हामी अहिले भेला भएका छौँ, यहाँ श्यामचोकमा धरान 15 र रेलवे र चाहिँ माथितिर विभिन्न ठाउँमा चाहिँ भेला भएर चाहिँ हामी निशाने खोला, सारङ्गादेखि माथितिरको जुन खोला छ त्यसलाई निशाने खोला भन्छ। निशाने खोलादेखि माथि अल the way भेलेटारसम्म दुवै किनारामा चाहिँ सयपत्री फुल रोपेर ढकमक्क फुलाउने अभियानमा हामी लाग्नेछौँ। हेरौँ के कति हामी उपस्थित हुन सक्छौँ र के कति हामी माथिसम्म जान सक्छौँ र त्यो अभियानको लागि पनि यहाँहरू सम्पूर्ण साथ सहयोग रहने नै छ भन्ने मलाई लागेको छ। र यति भन्न चाहेँ, अब बोल्दै जाँदाखेरि त रातभरि पनि बोल्न सकिन्छ, तर नबोल्नु होइन, नबोल्नु, त्यत्रो श्रमदान नगरौँ, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद छ, नमस्कार यहाँहरूलाई है। Thank you, thank you very much, thank you very much. ल ल ल, यो
त्यो पुरै भएको छैन।
हो, प्लस
भोलिको लागि चाहिन्छ, भोलिको लागि चाहिन्छ।
भोलिको लागि हुन्छ।